कसम विद्या नास्टा चिन्दैन?
चिन्दिनँ।
विद्या नास्टा?
विद्या नास्टा।
यसरी ल विद्या नास्टा भन्नु त।
विद्या नास्टा।
कसम।
कसम।
तपाईँहरूको त बिहे भएछ है?
हजुर।
अनि आफ्नो शर्मिलालाई के गर्ने त नि अब पोखराको?
शर्मिलालाई?
अँ।
कुन शर्मिला?
ल।
विचार गर्नु है बाबु, फेरि अरू बहिनीलाई धोका होला फेरि।
अँ।
होइन, त्यस्तो केही छैन।
त्यस्तो होइन होला बिचरा।
होइन बाबु त भर्खरै पोर्चुगलबाट।
पोर्चुगल मलाई थाहा छ, पोर्चुगलबाटै आउनुभएको थाहा छ होइन?
हजुर।
फेसबुक इन्स्टातिर बोलिरहेको थियो त आफू बिहा गरौँला उ गरौँला भनेर वचन दिने, अनि यता अहिले आएर सन्ध्या बहिनीसँग बिहा गरेर अनि उता शर्मिलालाई धोका दिन त भएन नि त यार।
खोइ कुन छ त नि? कहाँ छ ल हेर्नु। खोइ कहाँ को छ?
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आएर? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यस्तो बबाल ठाउँमा छु म, काउखोला। आजभन्दा लगभग 18-19 वर्ष अगाडि यहाँ चाहिँ मेरो म्युजिक भिडियोको सुट भएको थियो। याद तिम्रो साँची बाई उज्जवल भण्डारीको गीतमा म मोडल थिएँ। यहाँनिर हामीले सुट गरेका थियौँ। आज यही ठाउँमा आएर सरप्राइजको भिडियो ओपनिङ गर्दैछु। म काउखोलामा छु, यो झोलुङ्गे पुलमा। तपाईँहरू बच्चामा यसरी पिङ हल्लाइ खेल्नुभयो कि भएन? यदि हल्लाइ खेल्नु भएको भए याद आउन सक्छ है। हामी यो सरप्राइजको प्याकेज लिएर टाइगर टप जाँदैछौँ। टाइगर टपमा गएर त्यहाँको मुमेन्ट्स हामी कैद गर्छौँ। यो कस्तो खालको सरप्राइज हो भन्दाखेरि चाहिँ होइन अन्जन, अस्ति भर्खर बिहा गर्नुभएको छ वैशाख 28 गते, अनि त्यो जोडीलाई चाहिँ दिदीले बाहिरबाट कङ्ग्रेचुलेसन ह्याप्पी म्यारिड लाइफ लेखेर चाहिँ सरप्राइजको प्याकेज पठाउनु भएको छ। त्यो दिँदाखेरि उहाँहरूको रियाक्सन कस्तो आउँछ यो आज हामी टक्क लाएर कैद गर्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष डट स्टेसनमा, Ayush station, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज हामी तपाईँको घरसम्म अवश्य नै पुर्याउने नै छौँ। ल अब हामी अन्जन, म, बाबुराम यहाँबाट चल्दियौँ। सरप्राइजको प्याकेज लिएर टक्क लाएर हामी जाँदैछौँ कहाँ भन्दाखेरि टाइगर टप। अनि त्यहाँको कथावस्तु, ल जानुहोस् दाजु, त्यहाँको कथावस्तु के हुन्छ होइन, स्टोरीले के माग्छ, कस्तो तरिकाले हामी सरप्राइज दिन्छौँ, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। अब हामी चल्दियौँ टाइगर टप। अब हामी कल गर्दैछौँ हाम्रो क्लाइन्टलाई।
यताबाट छिराउनु उता नि बाटो बन्द हो।
हेलो।
हजुर।
हजुर नमस्कार।
नमस्कार।
अब अस्ति बिहामा आउन पाइएन, बोलाउनु भएन, अहिले आउन लाग्थेँ। हजुर घर कहाँनिर रे
बिजीतिरबाट खाँदा जताबाट पनि हुन्छ।
आन्टी? घर कहाँनिर हो हजुरको?
मेरो विजयपुर माथि हो बाबु।
हजुर
विजयपुर माथि।
विजयपुर माथि, त्यही पेट्रोल पम्पको साइडबाट माथि आउने,
हजुर।
त्यहाँबाट कति टाढा?
धेरै टाढा होइन अब, त्यो 3-4 किलोमिटर मात्रै। त्यो चौक आउँछ, चौकको चौकभन्दा अलि माथि चौकै साइडपट्टिको माथि त्यहीँ देखिन्छ एउटा ढलान घर नयाँ।
हजुर।
त्यही हो बाबु।
ए हस्, विजयपुरबाट 3-4 किलोमिटर माथि है।
हजुर।
हस् हस्, आउँदैछौँ हामी है। हस्। अब के गर्ने, निम्तो दिनु भएन, पोर्चुगलको पाएपछि भाइलाई बिर्सिहाल्यो,
दिनु भएन।
गाह्रो। अब स्टोरीले के भन्छ होला सोध्दैछौँ हामी, जाँदैछौँ। अब यो पोर्चुगलबाट आएको सरप्राइजको प्याकेज हो, दिदीले बहिनीलाई पठाउनु भएको यो मायाको कोसेली, ह्याप्पी म्यारिड लाइफवाला।
कङ्ग्रेचुलेसनवाला सरप्राइज लिएर जाँदैछौँ। रियाक्सन, त्यहाँको मुमेन्ट्स कस्तो हुन्छ त्यो हामी क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। ल हामी चाहिँ टाइगर टप जाँदैछौँ बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज लिएर। हिजो 28 गते होइन, यही वैशाखको 28 गते उहाँहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको, यो वैवाहिक जीवनमा बाँधिनु भएको सुखद उपलक्ष्यमा पोर्चुगलबाट दिदीले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी टाइगर टप जाँदैछौँ। म छु, बाबुराम छ, अन्जन छ, हामी तिनजना सरप्राइज जाँदैछौँ। अब न्युली म्यारिड होइन कपालहरूलाई होइन, हस्बेन्ड वाइफलाई कस्तो तरिकाले हामी सरप्राइज दिन्छौँ त नि, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म तपाईँहरूले हेर्नुपर्ने नै हुन्छ। अब त्यही हो, अन्जन र मैले हानेको बवालै भइरहेको छ, यो पनि बवालै हुनसक्छ होइन अन्जन?
हो,
टक्क उहाँ चाहिँ पोर्चुगलबाट आउनुभएको केटा चाहिँ होइन, वर चाहिँ होइन, वधु चाहिँ यहीँको होइन। टक्क अब वर र वधुलाई कसरी हामीले हान्छौँ सरप्राइज, यो हामी कुन चाहिँ स्टोरी हान्छौँ त्यो हामीलाई पनि थाहा छैन फेरि, कुन चाहिँ स्टोरीमा हान्छौँ त्यो फेरि हामीलाई नै थाहा छैन फेरि।
माइन्डमा स्टोरी धेरै छ, तर अब कुन चाहिँ स्टोरी हामीले हान्छौँ त्यो तपाईँले भिडियो हेर्नै पर्छ। त्यहाँ गएपछि त्यहाँको कन्डिसन अवस्थाहरू हेरेपछि थाहा हुन्छ बल्ल के भन्ने।
थाहा हुन्छ अब कुन स्टोरीमा हान्दैछौँ हामीले भनेर। यो थाहा पाउनको लागि चाहिँ हजुरले हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। ल अब हामी
र हेरिसकेपछि नछुटाइकन यसलाई लाइक सेयर कमेन्ट हानिदिनै पर्ने हुन्छ है। र अर्को कुरा, मेरो च्यानल अब मैले पनि भ्लग सुरु गरेँ, उहाँलाई पनि सब्सक्राइब गर्नै पर्ने हुन्छ।
अन्जन श्रेष्ठ होइन, ए नेवा अन्जन, नेवा अन्जन, नेवा अन्जन टक्क लाएर है त।
नेवा अन्जन दाइ, दाइले तल राखिदिनु होला डिस्क्रिप्सनमा, टक्क थिच्नुपर्ने हुन्छ है।
ल अब हामी जाँदैछौँ टाइगर टप। ल अब चाहिँ हामी टक्क लाएर लोकेसन आइपुग्न लाग्यौँ, जान्छौँ। अब कथाले के माग्छ त्यो अनुसारले हामी प्ले गर्छौँ होइन अन्जन?
हो हो दाइ,
अब तिमी र म गएको त बवालै भइरहेको थियो के अरे यार। अब आज कस्तो हुन्छ भन्ने कुरा भयो यार।
आशामा जिन्दगी चल्छ दाइ, आशा गर्ने नै त हो, आशामा जिन्दगी चल्छ दाइ।
आशामा आशा त केटीको नाम होइन र?
हो दाइ,
त्यही त, केटीको नाम भयो जस्तो लाग्थ्यो आशा। तर ठिक छ, अन्जन र मैले हानेको सरप्राइज तपाईँ नै म चिन्थ्यो। अब यहाँ के हुन्छ भन्ने कुरा हो यार, के गर्ने यार होइन अन्जन?
हो दाइ, हो।
बाटो चाहिँ सोलिड छ क्या, कस्तो रुगा लाग्यो जस्तो भयो क्या यार। विजयपुरको माथि अब के ठाउँ भन्छ यार यसलाई यार, tiger top, tiger tree रहेछ, चौथर रहेछ यो।
Tiger top,
ल टाइगर ट्री यता वनभोज स्थल रहेछ होइन।
टाइगर ट्री, टाइगर ट्री छ नि त माथि, यहाँबाट माथि छ नि त टाइगर ट्री।
टाइगर ट्रीमा आइरहेका छौँ हामी मनसँग मन जोड्नको लागि टक्क लाएर। अब त्यहाँको रियाक्सन, त्यहाँको मुमेन्ट्स कस्तो कैद गर्न सक्छौँ हामी, यो चाहिँ सोचिरहेका छौँ। नेउपाने निवास जाने बाटो रे। ल हाम्रो घर आइपुग्यो यहाँ। ल टिरिक्क लाएर यहीँ रोक्ने हो, चिरिम्मा यहीँ रोक्ने हो, समाप्त च्याप्पा लाएर।
हलिउडको केटाहरूले क्यामेरा देखेपछि अनुहार लगाइदिन्छ
ल हामी लोकेसनमा आइपुग्यौँ खोज्दै खोज्दै होइन। दिदी thank you है, बहिनी हो कि दिदी होला मेरो?
बहिनी होला म त।
बहिनी होला, म 40 साले हो, तपाईँको त नसोधौँ।
हजुर, हामी बाहुनतिर
ए ल thank you, उहाँले चाहिँ हामीलाई घर पत्ता लगाइदिनु भयो होइन।
साह्रै बहिनी।
अब हामी मनसँग मन जोड्नको लागि बाहिरबाट दिदीले पठाउनु भएको कङ्ग्रेचुलेसन ह्याप्पी म्यारिड लाइफवाला सरप्राइजको प्याकेज गर्दैछौँ। आजको मेन क्यारेक्टर भाइ छ, के अरे ताराजीको
हजुर, यही आउनु। तल विकास भन्नुहुन्थ्यो नि, उहाँ नै हो।
सन्ध्या।
त्यही ज्वाइँ। हजुर।
ए एकछिन तल आउनुहुन्थ्यो कि कुरा गर्नु थियो यार? होइन तलै आउनु नि, तलै ठिक हुन्छ।
माथि नै आयो नि, माथि।
पोजिसनमा बस केटा हो, आउनु न, आउनु, तलै आउनु न। ठिक छ ठिक छ ठिक छ क्या, यत्तिकै ठिक छ। ए बाबु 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 बाबुराम बाबुराम
ये तो घोर अपमान हो गया।
चुप चुप। विकास हजुर हो?
हजुर,
ए के अरे सन्ध्या बहिनी छैन?
यही छ सन्ध्या।
ए के अरे यार, यता त बिहा गरिदिएछ है।
हजुर,
अनि त्यो एकछिन त्यो बाबु
यिनीहरू दुईटा धब त।
तपाईँहरूको त बिहे भएछ है?
हजुर।
अनि आफ्नो शर्मिलालाई के गर्ने त नि अब पोखराको?
शर्मिलालाई?
अँ।
कुन शर्मिला?
आफ्नो गर्लफ्रेन्ड।
मेरो शर्मिला भने छँदै छैन।
किन नहुने?
को छ र?
होइन, म त यहाँ ससुराली खोज होइन, विकास अधिकारी होइन हो, नौडाँडा कास्के।
हो। हजुर।
अनि
को शर्मिला अधिकारी छ र मेरो गर्लफ्रेन्ड? अनि
होइन, फोटो त देखाउँला।
फोटो देखाउनु त म चिन्ने, म अहिलेसम्म
विचार गर्नु है बाबु, घरे अरू बहिनीलाई धोका होला फेरि।
अँ।
होइन, त्यस्तो केही छैन।
त्यस्तो होइन होला बिचरा।
बाबु त भगारी पोर्चुगलबाट।
पोर्चुगल मलाई थाहा छ, पोर्चुगलबाटै आउनुभएको हो, थाहा छ होइन। फेसबुक इन्स्टातिर बोलिरहेको थियो त आफू, बिहा गरौँला उ गरौँला भनेर वचन दिने, अनि यता अहिले आएर सन्ध्या बहिनीसँग बिहा गरेर अनि उता शर्मिलालाई धोका दिन त भएन नि त यार।
को छ ल हेर्नु, मेरो कोचको कहाँ छ को अहिलेसम्म?
त्यो त हाइड गर्यो होला, के गर्यो होला, डिलिट गर्न मिलिहाल्छ नि त्यो त यार।
अनि अहिले मेरोसँग कन्ट्याक्ट पनि छैन, केही छैन, म बोलेकै छैन, अनि कसरी हुन्छ? अनि
कहाँ नहुने यार, तपाईँ त्यस्तो कुरा गरेर हुन्छ हावा कुरा यार।
मिडियाहरू आसिन त तपाईँले झुट बोल्नुहुन्छ क्या बाबु?
अनि
होइन, मैले बोलेको होइन क्या, मेरो मम्मीको कसम खाएर भन्न सक्छु म, कसरी उ गर्न सक्छु म?
कसमै खानु पर्दैन होइन, कुरा गर्नु त सकियो नि त।
अनि ल
शर्मिला कसम विद्या नास्ता चिन्दैन? शर्मिला?
चिन्दिनँ।
विद्या नास्ता?
विद्या नास्ता।
यसरी ल विद्या नास्ता भन्नु त।
विद्या नष्ट त
विद्या नास्ता।
कसम।
कसम।
सन्ध्या आउनु त।
म चिन्दिनँ कसम।
Happy married life.
मैले चिन्दिनँ दाइ।
खास तिमी किन आत्तिएको के? तपाईँहरूलाई सन्ध्या यहाँ आऊ ल। कस्तो तिमी रुवाउन त एकछिन गर्न दिन पर्दैन त अनि।
अलि धेरै बेर गऱ्यो भने
ल ह्याप्पी म्यारिड लाइफ दुईजनालाई। यो पोर्चुगल
म त झस्याङ्ग भएन नि,
एक उसले हेर्नु न भयो भनेर
भयो भनेर हुन्थ्यो र यसले जे पनि भनिदिने, एकछिन डराइदिन पर्थ्यो नि।
म त अनि कोही केटीसँग बोल्दिनँ त्यसरी अनि।
धेरै त बनेन,
फिल्मै बनाइदिन्थेँ मैले यहाँ शर्मिलाको। अनि यो चाहिँ तपाईँहरूलाई पोर्चुगलबाट दिदीले पठाउनु भएको सरप्राइजको प्याकेज हो सन्ध्या है। अरू सामानहरू अनि यो कस्तो
अरू अरू भिनाजुलाई गएर ठिक छैन।
म अरू कोहीसँग बोलेकै छैन, कसम खानालाई
बोलेको भए पो शर्मिला मैले चिन्दिनँ त अनि यार। बनाउनै खोजेको थिएँ, हेर्नु न यार रोकेको।
यसले बुझिसकेको थिएँ, ज्वाइँ बुझ्नु
भिनाजुको दिदीलाई
कस्तो
बुझ्दै जानुभएको रहेछ, म रोएको दिएर विकासले त रोथ्यो रे भनेर सबले भनेर
यस्तो दामी भइरहेको थियो, तिमी बिचमा किन पयाक्क बोलेको के? अहिले एकछिन पछि माया गऱ्यो हुन्थ्यो त बुढालाई। होइन, एकछिन पछि गऱ्यो हुन्थ्यो त अनि उतै हाँसेर बस्यो हुन्थ्यो न एकछिन।
गहिरो प्रेम भन्छ कि क्या हो यसलाई है? बुढा रुन्छ भनेर भ्याट्टै भनिदिइहाल्ने।
कस्तो माया हो यार।
बाँकी हुन्थ्यो र एकछिन।
एकछिन रुनलाई
रोए रुन्थ्यो होइन।
यहाँ म इन्स्टाहरू सब चेक गर्न लागिरहेको थिएँ, झन् भर्खर स्टोरीमा आइरहेको थिएँ।
त्यही त
के थाहा अरू केही पो देखिन्थ्यो कि।
मैले चलाउँछु सबै, त्यस्तो केही छैन।
कस्तो कसम खाँदा खाँदा होइन जे ल कङ्ग्रेचुलेसन, अन्यथा नलिनु होला है। खास सरप्राइज आएको उसलाई थियो, मैले उसको स्टोरी भन्दा आफ्नो स्टोरी गर्छु भनेर त्यसरी गरेको, अन्यथा नलिनु।
त्यस्तो केही छैन।
होइन होइन,
यसले मेरो कुराबाट बुझिसकेर आएर बाहिर हाकियो
के
बरु एकछिन नबोलाउन पर्ने रहेछ यार।
देखाउँदाखेरि थाहा पाइसकेको थिएँ, दाइ हाँसिरहेको थियो भनेपछि ऊ जस्तो भाइ होइन नि त,
हामी अघि नै आएको। ऊ जस्तो भाइ होइन नि त।
जस्तो सोच होइन नि त म।
तर लास्ट सोझो हुनुहुँदो रहेछ, खुसी लाग्यो। ह्याप्पी म्यारिड लाइफ है, वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अन्जन अरू सामान लिएर आउनु।
ल जाऊँ न त्यसो।
ठिक छ, हामी एक घन्टा अर्को ठाउँ अर्को नि गर्नु छ क्या। चिसो खाने यहीँ खान्छु, यहीँ खान्छु क्या चिसो। अँ यहीँ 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 ठिक छ, किनभने हामी एक घन्टा भइसक्यो यहाँ कुरेको होइन। केक ह्यात्तेरिका यस्तो बग्दै थियो बहिनी, कति माया गरेको के बुढीले तपाईँलाई बिचरा।
होइन यस्तो अब तपाईँहरू मास्क लगाएर आउनुभयो अनि मैले फेरि म पैसामा पनि बोल्दिनँ त्यस्तरी।
थाहा छ अब स्टोरी प्र्याङ्क अब सरप्राइज भनेको यही त हो नि।
हो रहेछ भनेर नि।
तर बवाल हुन्थ्यो यो भिडियो बहिनी आत्तिएर।
त्यो एकछिन रोकेर राख्नु पर्ने रहेछ यता है।
ऊ भाइले नि भयो भनिसकेको थियो कि, भाइ पनि आत्ति ऊ भयो।
यो पनि बिहान आत्तिएको ज्वाइँ रोएको देख्न नसकेछ क्या अहिले नि।
होइन बिचरा भिनाजुलाई यस्तो अनि यहाँ ससुराली बोलाएर यस्तो गर्नु त भएन।
होइन कति हाँस्नु भएन।
फेरि
ससुराली बोलाएर होइन। ल यो ह्याप्पी म्यारिड लाइफ है। ल समाइदिनुहोस् अब हजुरहरूले भाइ है।
सबैलाई
खोइ यो नि दिदी आउनुहुन्छ नि ट्याक्कै एउटा फोटो।
हो
कस्तो मजा भइरहेको थियो यार, यस्तो दामी हुन्थ्यो है।
हामीले त अघि नै कुरो सुरु सबै मिलाएर
सबै गरेर गएको, पहिल्यै आएर ऊ
ए
अझै फोन गर्नु
उहाँ दाइलाई आमालाई सबलाई भनेर गएको हो।
त्यो दाइले नै पोर्चुगलको ऊ आमा कोही चिन्दिनँ फेरि
असरलाई गर्नुभयो है कठै।
को रहेछ रे त अनि सोचेँ फेरि मैले अनि
अलि अचेलको जस्तो हुनु भने अलि सोझो हुनुभयो के।
धन्य दिदीसँग त कताबाट बोलेर उस भयो।
होइन यहाँ त दिदीले नै पर्पज हाले
तिमी लास्टै गर्यो। ल thank you. ल भाइ लिन्छु है, ल लिन्छु है।
माथि नै बस्छ भाइ।
होइन ठिक छ।
रमाइलो परिवार हुनुहुँदो रहेछ है त।
ल यो
माया बवाल सधैँभरि यत्तिकै है।
ल भिनाजु
ल टक्क होइन फोटो खिचौँ न ल।
अञ्जना बसेर आऊ न तिमी फोटो त खिच्दै थियौ।
उहाँले त यस्तो सपोर्ट क्या दामी होइन। कलाकार तपाईँ कलाकार हो साँच्चै। के हो ज्वाइँ साहब धोका दिनुहुन्छ क्या?
मैले उतातिर हेर्दै हेरिनँ।
उहाँ त हाँस्दा हाँस्दा उहाँ पुगिसक्नु।
अब यता यस्तो सिरियस कुरा भयो कता हेर्ने अब होइन।
त्यतातिर नि ध्यान गर्न क्या मेरो त। म त यता मात्रै हेरिरहेको
किन सजिलो
आजकै दिन किन आउनु पर्थ्यो होला भन्ने।
होइन मलाई चाहिँ के याद थियो नि, बच्चामा स्कुल पढ्दाखेरि विद्या नाष्ट भनेर यसरी औँलै टोकेर खाइन्थ्यो नि त। विद्या नाष्ट मैले के ल कस्तो लाग्यो सरप्राइज?
एकदम बेस्ट।
के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो हजुरहरूको यस्तो प्रोग्राम देखेर।
दिने मान्छे दिदीलाई के
दिने मान्छे एकदम thank you. हजुरलाई एकदम धेरै मिस गरेछु, छिट्टै भेट्न पाइयो।
उहाँले यस्तो राम्रो कुरा लेख्नुभएको छ, तिम्रो यस्तो शुभ दिनमा म त्यहाँ हुन पाइनँ होइन, मन दुखेको छ होइन, तर म नभए तापनि भनेर चाहिँ लेख्नु भएको छ कि है। अब तिमी रौला फेरि दिदीलाई सम्झेर।
होइन आलु दिनमा आउनुहुन्छ अरे।
ए हो, आली दिनमा आउँदाखेरि मलाई गिफ्ट लिएर आउनु भन्नु है।
कन्ट्याक्ट गर्छु, उहाँलाई पनि सरप्राइज दिनु पर्यो।
ल दाइले सरप्राइज दिनु, दाइकै ठाउँमा आउँछौँ नि।
अहिलेको नम्बर हाम्रै हो, दाइसँग नम्बर छ।
दाइसँग अब अलि टाइममा आउँदाखेरि
ल ल ह्याप्पी म्यारिड लाइफ, अन्यथा नलिनु होला है। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर एकदम कलाकार हुनुहुँदो रहेछ, खुसी लाग्यो। के हो ज्वाइँ, हाम्रो नानीलाई धोका त दिने होइन हो नि। ल thank you है, खुसी लाग्यो। गैरापाटन स्टेसन। हजुर
खाजा खान एकदम आउँछ।
हस् ल है, शर्मिलाले लिएर आउनु है। होइन अरूभन्दा नि विद्या नाच्नेवाला चाहिँ दामी थियो कि। अब युट्युबमा हेर्ने यो भिडियो। हस् ल, bye bye, happy married life. Ayush station. हस् खुसी लाग्यो है। ल बाई बाई, नमस्ते सबैजनालाई। हस् ल है, भेट्दै गर्नुपर्छ स्योर। ल है, बाई। आया बाबा रमाइलो भयो होइन। अञ्जना आऊ।
यस्तो बवाल हुनेवाला थियो यो भिडियो है।
मैले आयुष दाईबाट एउटा कुरो के सिकेँ थाहा? विद्यानस त म आयुष दाईकै साइडमा छु है गाइस। यो चाहिँ अति हो, बवाल हो यार यो त यार।
किनभने हामीले चाहिँ यो छोटो भयो मिठो भयो जस्तो लाग्छ होइन, किनभने उहाँले हस्बेन्डलाई गर्नुभएको माया देखेर छक्क पऱ्यो, किनभने हस्बेन्ड रुन लागिसक्नु भएको थियो, पिल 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 भइसकेको थियो।
के अनि पहिला पनि रुनु भएको रहेछ नि त उहाँ रुँदाखेरि।
त्यो भएर चाहिँ उहाँले चाहिँ दाइ भयो भयो छोडिदिनु भन्नुभयो होइन। अब तपाईँलाई कस्तो लाग्यो आजको यो छोटो मिठो सरप्राइज होइन? ठिक छ अब।
अन्डरस्ट्यान्डिङ कति रहेछ भन्ने थाहा भयो, अन्डरस्ट्यान्डिङ रहेछ देख्न सक्नुहुन्छ। यो भिडियोबाट के बुझिन्छ भन्दाखेरि दाइ मेन भनेको एउटा अन्डरस्ट्यान्डिङ हेर्नु है।
लास्ट हो।
अब एउटा कपालमा बुढाबुढीमा हुनु पनि अन्डरस्ट्यान्डिङ कति छ नि त, उसले आफ्नो बुढा रुन्छ भनेर उसले बरु मतलब गर्ने उसले भनिदिइहाल्यो होइन। अर्को भने लोयल्टी दाइ हेर्नु, केटाको केटीप्रति यति लोयल्टी कि उसले म दाइ मम्मी कसम खाइदिइहाल्छु भनेर भन्यो, उसले मोबाइल निकालेर भ्याट्ट दियो।
मम्मी कसम।
त्यो गरेर के हुन्छ भन्दाखेरि केटाको दायाँ बायाँ छँदै छैन यो भनेको, अब यो सोच्नु पनि पाप हुन्छ। एकदम लोयल के यस्तो पार्टनर पाउन चाहिँ एकदमै कि निरा ठुलो कि भाग्य ठुलो हुनुपर्छ। उहाँहरूको चाहिँ जे होस् सही रहेछ,
तर जे होस् मजा लाग्यो, किनभने परिवार पनि कस्तो मजाको होइन। अनि जे होस् ठिक छ, अब छोटो मिठो बनाउने बन्यो यो भिडियो होइन।
एकदम फ्रेङ्क बन्यो,
हामीलाई चाहिँ यो भिडियो वाइल्ड हुन्थ्यो, किनभने बहिनी नआत्तिएको भए चाहिँ खतरै हुन्थ्यो।
अझै बवाल हुन्थ्यो दाइ यार यो त।
बहिनी आफैले भयो दाइ भयो दाइ प्र्याङ्क हो भनेर भनिदिइसकेपछि अब हामीले पनि टुङ्गायौँ होइन।
उहाँ अब उहाँको शिरमा यति सोच्नु प्र्याङ्क हो भन्दा पनि दाइ म चिन्दिनँ दाइ, मोबाइल हेर्नु दाइ, मोबाइल हेर्नु भन्नु
चिन्दिनँ उहाँ बहिनीले दाइ यो छोडिदिनु यो प्र्याङ्क हो भने चाहिँ होइन मैले चिन्दै चिन्दिनँ शर्मिला।
उहाँले
वास्तवमा शर्मिला हामीले पनि चिन्दैनौँ,
मोबाइल हेर्नु के दाइ भन्छ। हो शर्मिला, शर्मिला वाइबा हो कि के हो?
शर्मिला हामीले पनि चिन्दैनौँ। यो एउटा स्टोरी मात्र थियो।
ए
अनि दिदीले पठाउनु भएको सरप्राइजको प्याकेज हामीले यहाँ आएर दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको यो सरप्राइज मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। फेरि हामी अर्को सरप्राइजमा भेट हुने नै छौँ।
र अन्त्य हो च्यातिने हो दाइ ल।
अहिले हामी च्यातिन्छौँ होला।